Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 साल साउन महिनाको 23 गते नेपाल राष्ट्र ब्याङ्क लेभल 4 तयारी अन्तर्गत सेट 26 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा 10वटा जिके एमसिक्यू रहेका छन्, जसमध्येमा पहिलो प्रश्नमा रहेको छ, दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी कुन हो? अप्सन्समा रहेको छ A Amazon, B Mississippi, C Lena, D Nile. र यसको उत्तर रहेको छ अमेजन। अमेजन नदी दक्षिण अमेरिकाको सबैभन्दा लामो नदी हो। दोस्रो प्रश्नमा रहेको छ, गैडहवा ताल कुन जिल्लामा अवस्थित छ? अप्सन्समा रहेको छ A Parsa, B Rupandehi, C Kapilvastu, D Saptari. र यसको उत्तर रहेको छ रूपन्देही। रूपन्देहीमा अवस्थित ताल हो गैडहवा। तेस्रो प्रश्नमा रहेको छ, अक्टोबर क्रान्तिको सफलतापछि बोल्सेविक सरकारले कहिले नयाँ संविधान निर्माण गरेको थियो? अप्सन्सहरू रहेको छ ए सन् 1920, बी सन् 1921, सी सन् 1922, डी सन् 1918। र यसको उत्तर रहेको छ सन् 1918। चौथो प्रश्नमा रहेको छ, प्रचण्ड गोर्खा पर्व कहिले घटेको थियो? अप्सन्समा रहेको छ ए विक्रम सम्वत 1985, बी विक्रम सम्वत 1986, सी विक्रम सम्वत 1987, डी विक्रम सम्वत 1988। र यसको उत्तर रहेको छ विक्रम सम्वत 1988मा प्रचण्ड गोर्खा पर्व घटेको थियो। पाँचौँ प्रश्नमा रहेको छ, 15औँ योजनाको अन्त्यसम्ममा नागरिक सन्तुष्टिको अनुभूतिको सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन्सहरू रहेको छ ए 4.7, बीमा रहेको छ 5.1, सीमा रहेको छ 4.1, डीमा रहेको छ 5.7। र यसको उत्तर रहेको छ 5.1। 15औँ योजनाको अन्त्यसम्ममा नागरिक सन्तुष्टिको अनुभूतिको सूचकाङ्क 5.1 पुर्याउने लक्ष्य लिएको छ। स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। www.smartgkonline.com रहेको छ हाम्रो अफिसियल वेबसाइट। छैटौँ प्रश्नमा रहेको छ, तल दिएको मध्ये कुन चाहिँ अन्तर्राष्ट्रिय व्यापारको विशेषता हो? अप्सन्समा रहेको छ ए भौगोलिक सिमाना बाहिर हुने व्यापार, बीमा रहेको छ ऐच्छिक रूपमा हुने व्यापार, सीमा रहेको छ कम लागतका वस्तु उत्पादन र बढी लागतका वस्तुको आयात, डीमा रहेको छ माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। दिएको अप्सन्स ए, बी र सी सबै अन्तर्राष्ट्रिय व्यापारको विशेषता हुन्। सातौँ प्रश्नमा रहेको छ, ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजीको लागि सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले कति दिनभित्र सम्बन्धित व्यक्तिहरूलाई सोको सूचना पठाउनु पर्ने छ? अप्सन्स रहेको छ ए 15, बी 30, सी 35, डी 45। र यसको उत्तर रहेको छ 30 दिन। आठौँ प्रश्नमा रहेको छ, भूपी काव्य पुरस्कार 2075बाट को सम्मानित भएका थिए? अप्सन्सहरू रहेको छ ए Tirtha Shrestha, B Ratna Shamsher Thapa, C Gita Tripathi, D Dinesh Adhikari. र यसको उत्तर रहेको छ तीर्थ श्रेष्ठ। भूपी काव्य पुरस्कार 2075बाट तीर्थ श्रेष्ठ सम्मानित भएका थिए। नौ प्रश्नमा रहेको छ, योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन निम्नमध्ये कुन अधिकार सूची अन्तर्गत पर्दछ? अप्सन्सहरू रहेको छ ए सङ्घको अधिकार, बी प्रदेशको अधिकार, सी स्थानीय तहको अधिकार, डी सङ्घ र प्रदेशको साझा अधिकार। र यसको उत्तर रहेको छ सङ्घ र प्रदेशको साझा अधिकार अन्तर्गत पर्दछ योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, मुलुकी देवानी संहिता 2074मा कति भाग छ? अप्सन्सहरू रहेको छ ए 6, बी 5, सी 4, डी 3। र यसको उत्तर रहेको छ 6। मुलुकी देवानी संहिता 2074मा 6 भाग रहेको छ।
हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षा जस्तै mock interview, mock exam, subjective mock exam हुँदै आएको छ र यदि तपाईँ पनि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो official website www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।